हेलो साथीहरू, दर्शन नमस्ते। आज चाहिँ मैले विशेष भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ हाम्रो कान्छी बहिनीको शुभ धौबेटको भिडियो हो। यो भिडियो बनाउन चाहिँ साथ दिनुहुने हाम्रो गुनुसालीलाई पनि धन्यवाद। यतिखेर चाहिँ म यहाँ यो उसको भतेरको लागि प्याज काट्न सघाउँदै थिएँ। यतातिर हाम्रो भतिजीले पनि आकाशले टमाटर काट्न सघाउँदैछ भने यतातिर दिदीबहिनीहरू यो चाहिँ पापड चाहिँ फ्राई गर्दै हो। अनि यतातिर यो गोर्खा चटनीको लागि यो सबै सम्पूर्ण तयार गरिएको अनि सामानहरू हो। अनि यसमा आलु, उसिनेको आलु, बन्दाकोपी अनि गाजर के के छ है, अब मैले पनि राम्रोसँग देखिनँ। सुँगुर पनि भुत्ल्याएर रेडी भइसकेको छ यहाँ। यतातिर भने ज्वाइँहरू गेट बनाउनको लागि खटिराख्नु भएछ। सुँगुरको लागि तयारी काट्न। यहाँ भने बहिनीले सेलरोटीको लागि पिठो तयार गर्दै, यतातिर फेरि खुर्सानी, रातो खुर्सानी केलाउँदै यहाँ चाहिँ सेलरोटी हाल्दै हुनुहुन्छ डुकु दिदीले। सेलरोटी पनि फुल्लेर मजाले राम्रो भएको छ। अनि यतातिर मासु पिस गर्दै हुनुहुन्छ। मासु पिस गर्नमा सबैजना खटिराख्नु भएको अवस्था छ। अब भने पाक्दै मासु, ल यता चामल पनि, यता मासु, यहाँ भने अरू दिदीबहिनीहरूले गाग्रीलाई सजाउँदै यो चाहिँ विशेष चाहिँ गेटमा राखेर फुल राखेर स्वागतको लागि सजाउने गरिन्छ। गाग्री पनि एकदम राम्रो देखेको छ अहिले। निकै मेहनत चाहिँ लाग्ने रहेछ यो गाग्री सजाउन। चामलको पिठो अनि दुईटा रङ अनि धानको बियाले के केले सजाउने रहेछ। सेलरोटी, गाजर, ल यहाँ पनि सब्जी केलाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले। यतातिर दाइहरू। अब भने हाम्रो यहाँ बेलुकाको नास्ता चाहिँ अब खान सुरु भयो। यो चाहिँ बिहेको पहिलो दिनको भिडियो हो। यहाँ चाहिँ अब सबै अब यो मासु काट्नेदेखि लिएर सेलरोटी पोल्ने अनि सब्जी बनाउने भोलिको लागि बिहेको अब दोस्रो दिन भोलिपल्टको भतेरको लागि सबै काममा सघाउन आउनुभएको थियो। उहाँहरूले चाहिँ यतिखेर चाहिँ खाजा खाँदै हुनुहुन्छ। बेलुकाको समय भइसकेको थियो। यहाँ भाइ कान्छा पनि मजाले खटिरहेको अवस्था छ। मिलन भान्जा, भान्जा मासु कस्तो छ, बटुवा भनेको दामी भन्दै हुनुहुन्छ यहाँ मिलन भान्जाले।
यतातिर छोरी लिबिसा अनि भान्जी जेनिसा एकदमै नछुट्ने साथी। यहाँ हाम्रो भेनाजुले आगो ताप्दै हुनुहुन्छ। एकदम जाडोको मौसम छ नि त, यो मङ्सिरको महिना हो, त्यसै पनि हाम्रो रिपोको ठाउँ अब सबैलाई थाहा भएकै कुरा हो। एकदमै जाडो हुन्छ हाम्रो गाउँमा, मङ्सिरदेखि नै जाडो हुन्छ। अरू ठाउँमा भन्दा पनि हाम्रो एरियामा अलिक जाडो नै मानिने ठाउँ हो। यो भिडियो चाहिँ यो बिहेको दिनको भिडियो हो। अब हजुरले देखिराख्नु भएको यो भिडियो चाहिँ भोलिपल्टको बिहेको भिडियो हो। अघिको बिहेको पहिलो दिनको भिडियो चाहिँ सकिसकेको छ। अहिले यो चाहिँ यो भिडियो चाहिँ मैले बिहेको दिनको भिडियो राखेको हो। यतिखेर भने चाहिँ अब सबै भान्जीहरूले अब पाहुना आउनभन्दा अगाडि चाहिँ खाइसक्नुपर्ने हुन्छ नि त, किनभने अब पाहुना आइसकेपछि भान्जीहरूले पनि अब खाने अब मौका मिल्दैन। त्यही भएर अब पहिले नै खाएर बसिसकेपछि पाहुना आउँदाखेरि राम्रोसँग चाहिँ अब खुवाउन सकिन्छ। हाम्रो लाले भेना यतातिर भने अब पाहुना आउने कार्य चाहिँ सुरु भइसकेको रहेछ। पाहुनाहरूलाई व्यवस्थित तरिकाले खुवाउँदै हुनुहुन्छ हाम्रो भान्जी कृष्ण भान्जी, यहाँ बहिनी जानकी दिदी, दिदी बहिनीको भेट भएको अवस्था छ यहाँ। यहाँ बाबा अनि तलको दाइ कान्छो दाइ। यतातिर पाहुनाहरू खाँदै हुनुहुन्छ। कता कताको पाहुनाहरू भन्ने चाहिँ मैले चाहिँ अलि चिन्न सकिनँ, किनभने म धेरै वर्ष भयो नि त अनि गाउँमा नबसेको, त्यो भएको कारणले अब पाहुनाहरूलाई पनि राम्रोसँग चिन्न सकिनँ। त्यसै पनि आफ्नो घरको चाहिँ अब कार्यक्रम भएर होला अलिक केही मिसो पनि नभएको रहेछ। ल त गाइस, यो भिडियो चाहिँ यति हो। अब अर्को पार्टमा चाहिँ फेरि म भिडियो राख्नेछु।